नेपाली गाउँको नाम के के छ अरे अङ्कल यहाँ? भएन, अब कसैलाई के जरुरत होला, कसैलाई के जरुरत होला।
शिलाङबाट आउनु रहेछ यहाँ नेपाली भाइ।
अब पैसा चाहिँ थोरै थोरै दिँदा मिल्छ नि होइन? ल दिदी, हामी शिलङ मेघालयबाट है, सबैले गोर्खालीहरूले मिलेर पठाउनुको हामीलाई सहयोग गर्नलाई। ढलो
पछि ग्वाली अगाडि घर डल्यो ग्वाली घर पनि।
घर ढलो के गर्ने? शिवाजी सुतेछन् गाँजा खाएर त्यतिखेर। हो गाई हेर्ने, गाई खत्तम भएछ भन्नुहुन्छ। बाढी आज 15 दिन भयो बाढी आएको।
बाबु बरु अलिकति पैसाले सहयोग गर्नु, दबाई सबाई ल्याएर।
बस्नु बस्नु बस्नु, म आउँदैछु। सकिन्छ नि आउन, सकिन्छ आउन। अब यहाँ हाम्रो जिप पनि डुबिसक्यो, देखाइदिन्छु यता। रिपोर्टरहरू आएर पानीमा आएर नाटक गर्छन्, घर घर जानु छैन। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। र हामी चाहिँ शिवसागरको छेउछाउमै छ। मैले शिवसागर जाँदै गर्दा शिलङबाट हामी आएको सहयोग गर्नको लागि शिवसागर जाँदैछ। मैले धेरै छैन, अब यहाँबाट जम्मा 30-35 किलोमिटर मात्रै छ। यो गाडी लिएर आएको थिएँ हामीले शिवसागर, नयाँ हेर्दै हुनुहुन्छ नि, शिलङ मेघालयबाट सहयोग गर्न आएको। मैले मात्रै मेरो मात्रै सहयोग गर्ने, सबै शिलङ मेघालयबाट गोर्खाहरूले सहयोग गर्नको, को कोले कहाँ कहाँबाट सहयोग गर्न, सबै सहयोग लिएर म चाहिँ शिवसागर हिँडेको थिएँ। तर हिजो राति हामी जान सकेन, किनकि बाटोमा ब्लक लाएर, धेरै लामो ब्लक लगायो, किनकि बाटोमा दाउरा गिरेरहेछ, बुटो गिरेरहेछ, त्यसैले 2-2.5 घन्टा लगभग हामी ब्लकमा फसियो। त्यही भएर हामीले वहाँ जान सकेन। त्यही भएर हिजो हामी यही स्टेमा गऱ्यौँ, यो होटलमा बस्यौँ हिजो होइन। अहिले चाहिँ हिँडेको हामी बिहानको टक्क 7 बजेर 30 मिनट गयो। अहिले यतिखेर चाहिँ हामी हिँडेको। सबै कलेक्सन कति भयो भन्दाखेरि 90,251 रुपिस कलेक्सन भएछ अहिलेसम्म सबै टोटल। अब आज त अब यो भिडियोबाट त अब सहयोग नगर्नुलाई कसैले पनि, अब म चाहिँ आज फर्केर आउँछु। भिडियो हाल्दै गर्दाखेरि चाहिँ मसँग जाने चाहिँ अब मसँग हिजो आउनको हर्दै हुनुहुन्छ, गोपाल छन् अनि भाइ आछन्, हामी 3-4 जना भएर आएको। भाइ चाहिँ आसामबाट हो, हामी 3जना मेघालयबाट, गोपाल पनि मेघालय, म पनि मेघालय, हर्दै पनि मेघालय। आसामबाट आएको चाहिँ खालि यिनी मात्रै नि भाइले अलि आसामिस बोल्छन् भनेर यसो लिएर आएको नि त। हामी त बोल्दैन, हामी त कि फाले भन्दाखेरि कता फाले कता फाले त्यस्तो मान्छे हो हामी। तर ठिकै छ, हामी आसाममा आएर दुई चारवटा कुरा सिक्ने कोसिस गर्दैछौँ आसामिस। ल हामी चाहिँ अब यहाँ हिँडेको, गेट पनि खोलिदिन्छ होला। अब हामी चाहिँ बिउबर नेपाली खुट्टी खोज्दै आएको। लगभग पनि अहिले हामी बिहान बिहान 70 किलोमिटर त भित्र पसिसकियो। ए सहयोग गर्ने मान्छे थोरै छैन नि, थोरै आएको छैनन्। गाउँभित्रभित्र पुरा घर लडाएर यहाँ केही छैन, केही भन्नु भन्नै सक्दैन त्यस्तो छ यहाँ। मान्छेहरू बाटो बाटो भएछन्, तर बाटाकाले त पाछन्, भित्र पस्ने कि हामी, हाम्रो टार्गेट छ भित्र पस्ने, किन भन्दाखेरि बाटोको सबैले पाछन्, भित्रभित्रकाले पाछेनन्। पानीमा आएर खानु पऱ्यो, यिनीहरू हामीले पानी ल्याइएन, पानी भुलेर आएछ। Thank you thank you. अब नेपालीहरू यहाँ छन् त, होइन आमामा बाटो दाइ अङ्कल एकजना नेपाली दाइ त भेट्यो यहाँ, बस्नु त लिएर जानुपर्छ सँगै, यसो बुझ्न नि पाइन्छ। ल बस्नु। बाटाको त हालत छैन, बाटो त खत्तम छ, भयो भने जिपुर त जान्छ होला, जान्छ जान्छ। दुईवटा बाटो रहेछ, एउटा उता जाने, एउटा नेपाली सिङ्गल बस्ती जाने। यो बाटो जिप छ त जिप। यो ठाउँमा त 300 गर्छन् नेपालीको, तर छन् सहयोग गर्ने एक दुईजना आएको छन्, तर यता आउनु मान्छेलाई आउनै दिने रहन्छन् कि। आम्मामा बाटो ए मान्छे घर एउटो छैनन् कि यता, सबैभन्दा धेरै बिजोग भएको यो गाउँमा रहेछ कि। हेर त घर मान्छे त झन् कति मरे मरे यहाँ त अनगन्ती छ कि, यस्तो यस्तो भएको पुरै खत्तम खत्तम। तर हामीले चाहिँ राम्रो ठाउँमा हाम्रो सहयोग पुगोस् भनेर आएको, ट्याक्क हामी नेपाली गाउँमा नै आइयो। रिपोर्ट पनि हुँदो रहेछ, कहाँको आसामको रिपोर्टर होला। गाडी राख्ने ठाउँ छैन, हामी चाहिँ अब गाडी उता बेक गरेर राखिदिने, अगाडि यो जाने। यो अङ्कललाई भेटियो। अङ्कलको नाम चाहिँ के अरे?
मेरो जीवलाल खनाल, मेरो सिङ्गल बस्ती हो।
कहाँ घर यो नि हजुरको? ए, पानी आउँदाखेरि हजुर यहीँ हुनुहुन्थ्यो?
पानी आउँदा यहाँ घरमा थिएँ, माथि छतमा उठेर बसेको।
ए, छत घर थियो हजुरको?
होइन, मेरो घरको आडामा एउटाको घर थियो।
अनि यताको यी छत घर नभएको चाहिँ कहाँ गयो यिनीहरू?
कोही यहाँ नाउमा लिएर नाउ लगाएर पार गरे, कोही यहाँ छत छन् दुई चारवटा त्यहाँ बसे।
ए बिजोग त जा खत्तम खत्तम, के बिजोग भन्यो खत्तमै भयो क्या, केही रहेको होइन है
यिनी सब नेपालीका घर हुन् जम्मै सब।
सबै नि। नेपाली गाउँको नाम के के छ अरे अङ्कल यहाँ?
यो हिलेनी, पल्लो नौतन बस्ती और हामीहरू बसेको सिङ्गल बस्ती, तिनवटा बस्ती छन्, तिनटै नेपाली छन्।
सिङ्गल बस्ती, तिनवटा बस्ती, तिनवटा गाउँ पुरै नेपाली। लगभग कति घर छन्?
300 कति घर छन्, 312 घर।
300 घर छन् यहाँ। यहाँ चाहिँ सहयोग कति अहिले भर्खर भर्खर आउनु थालेको न पहिलेबाट आएको थियो?
होइन, आइरहेको छ, एक हप्ताबाट आइरहेको छ। तर धेरै नेपाली आएको हेर्नुहोस्, नेपाली त कोहीको बाँकी छैन।
आइरहेको छ, धेरै नेपाली नै आएको, सबै आएछन्। सहयोग गर्ने बेलै
गुवाहाटी, तेजपुर, लखिमपुर, यता तिनसुके, धमाजी, मार्गेटा, लिदु, लिखापानी, मेघालय पनि आछन्।
मेघालयबाट कोही आएको थिए? आछन्, धेरै आछन्।
धेरै आछन्, तर धेरै नेपाली आछन् यहाँ।
हो, ए कम आछन्, नेपाली धेरै आछन्।
हामी त अरू जात पनि आएछ, कम आएको, नेपाली धेरै घर हो।
हो, त्यो छतसम्म पुगेको पानी सबै यहाँका मान्छेहरू त्यहाँ गएर बाँचे।
त्यो छसम्म पुगेको। त्यहाँ बस्यो, उहाँ छ एउटा छत ढलाई घर, यहाँ छ एउटा छत ढलाई घर।
ए यता मतलब जो जसको छत घर छ त्यसमा गएर मान्छेहरू बसे
यता मान्छे बस्छ। यस्ता गाई बस्तुहरू, यसका बिचरा 18वटा गाई थिए यिनकै, 18वटा, एउटा दबाईलाई छैन।
अनि खत्तम, सबै खत्तम,
यहीँ कति मरे, उता कति मरे अझै। तर पुरानो त धेरै पुरे, जिसिबी फोक्ल्याङ ल्याएर पुरानो धेरै पुरे। कोही गाईको जमिन
भैँसी सबै 18वटा दुधो लगाइगयो।
सबै त यस्ता 18 एउटाका 32वटा गाई थियो, 300 लिटर दुध थियो, खतम, एउटा पनि छैन त्यसो गाई।
खत्तम। त्यो गाई कहाँ ल होला पुरो सबै?
सब पुरो, कहीँ मरेका छन् सबै, कति फाले।
ए देखे देखेका फाले।
जिसिबी आएर पुरिदिए, खन्ने जहाँ मरेको त्यहीँ खन्दै पुर्छ, फोक्ल्याङ जिसिबी।
पुरिदियो। हजुर हजुर।
यो त कहाँ गाडी जान्छ त, आएर बनाएर यहाँनिर बाटो खोलाएर।
ए बाटो यहाँ पहिला यो के पिच थियो?
यो पक्का छ, यसमा त बस्ती इटा लगाएर
ए पक्का बाटो है। यो कहाँको ड्याम फुटेकै हो?
ड्याम फुट्यो भन्छन् कि नागाल्यान्डको,
नागाल्यान्ड यहाँ नजिकै पर।
नागाल्यान्ड यता पऱ्यो, नाग्नी मारेर नागाल्यान्ड।
आजसम्म हजुरहरू यहीँ बस्नु, यहीँ
यहीँ बुढो भयो, यो हाम्रो बा यहीँ मर्नुभयो।
आएछन् पानी भनेको आएको छैन।
आउँछ पानी अलिअलि आउँदै छिपछिपी हुन्थ्यो, यस्तो पानी कहिले पनि नआउँथ्यो।
ए कति बज्यो नि पानी ट्याक्कै आएको?
3 बजे दिउँसो,
दिउँसो?
रातिको 3 बजी भएको त खत्तमै, मान्छे नि नबाँच्ने।
राति राति एउटा कोही एउटा मान्छे बाँच्दैन।
ए दिउँसो 3 बजी आएको पानी?
दिउँसो 3 बजे एक्कासी 10 मिनटको अन्दाजमा म भात खाएर यसो पल्टाउनु पल्टाएको थिएँ।
एक्कासी आएको न कसो? ए हजुर हजुर।
त्यहाँबाट त ए बाहिर पानी भरियो भन्छ आई मैले।
अँ
त्यहाँबाट उठेर हेर्छु त दुइटा गाई थिए मेरा, गाई बाबा र बाबु गर्छन्।
अँ
अब त गाईलाई बचाउनु न आइमाईलाई बचाउनु।
अँ ए
त्यहाँबाट त आइमाईलाई च्याप्प छोपेर, छोरा मेरा यहाँ छैनन्, छोराहरू छन् मेरा गला काट्न।
अँ
त्यो आइमाईलाई लिएर त्यो घर आएर यतापट्टि पन्जाबीको घर थियो, त्यो छतमा लिएर आउँदा आउँदै त्यहाँ भित्र पस्नै सकिएन।
गाई खतम।
गाई खतम, गाई त्यहाँ डुबी डुबी गरेर रसी काटिदिएँ गाई मरे कहाँ गई थाहै पाइएन, मरे कहाँ मरे कहाँ मरे।
अँ अहिलेसम्म भेट्न छैन। तेरिका नि कस्तो भयो होला नि।
कस्तो भयो मान्छेको होइन।
ल यहाँ चाहिँ सहयोगको गाडी धेरै रहेछन्। हामी चाहिँ जहाँ सहयोग छैन, जहाँ जान सकिन्न त्यो ठाउँमा जाने भनेको। अब यो गाउँमा चाहिँ रहेछन् थोरै भए पनि छन् यहाँ सहयोग गर्ने। हामी चाहिँ यता गाडी जान नसक्ने ठाउँ छ अरे एक जग्गा, त्यहाँ चाहिँ सहयोग गर्न गर्छन् भन्नु जङ्गलले, हामी त्यता जाने भन्ने विचार गर्दैछौँ। जिप लिएर आएर के फाइदा हुन्छ भनेको यो फाइदा हुन्छ। जिप लिएर आएर भित्र भित्र पस्न पाइन्छ, हरेक ठाउँमा बुझ्न पाइन्छ।
ओ देखो भैया, हमको नहीं सकता गाड़ी, सब लेके डूबी तो पूरा जाम है, हमरा तबीयत भी थोड़ा अच्छा नहीं है।
हेर त बिचरा आन्टीहरूलाई। हो प्रभु, ए शिवाजी कहाँ भाङ खाएर सुतेर रहेछन् यो दिन साँच्चै भन्दा नि। हँ यहाँबाट गाडी जान्छ र?
हाँ ठीक है,
यहाँबाट गाडी जान्छ अगाडि?
जाने
होइन त्यसो भए
पानी यति छ, धेरै छैन, ऊ त्यहीँसम्म, त्यहाँबाट छैन जान्छ, ऊ पानी त्यति छ, त्यो गाउँबाट मान्छे गएको नि त्यहीँबाट जानु।
पानी भित्र भित्र लानु।
अलि यता यता अलि यता,
अलि यता गर, यता अलि यता गर,
यही पानीले गर्दा गाडी यता जाँदैन, यता यता होला अलि अलि यता। बाटो बहुत चौडा छ यहाँ।
अलि तल बाटो चौडा छ, यस्तो बाटोबाट हेर नाउ जस्तो डुब्दैन।
अन्त गाडी वहाँबाट पानी जाम भयो कि
आमामामा यति डुबेर हामी जाँदैछौँ।
त्यहाँ जति छ नेपाली
यहाँ सबै सबै नेपाली घरहरू नि पुरै पुरै जति जति छन् सबै नेपाली घर हुन्। तर नेपाली घर हुन् भन्ने मात्रै अहिले केही छैन, नाम पनि छैन कि। कति दुःखमा छन् मान्छेहरू।
त्यस्तामा
कतिवटा गाई अरे अङ्कल यहाँ?
यहाँ त गाई त कति हजारमा पनि धेरै गए।
त्यत्रो गाई गयो नि, हजारभन्दा धेरै गाई मऱ्यो यहाँ ठाउँमा।
पर्दैन पर्दैन, आउनु।
आउनु आउनु आउँछ।
अरे बोकिदिउँला, यत्रो मान्छे छ।
अँ यहीँको हजुर कहाँबाट?
होइन होइन, म बोकाजारबाट, कार्बी आङलोङ।
बोक्काझारबाट आउनुको सहयोग गर्नलाई?
हजुर हजुर
ल ल ल, यस्तै बेलामा सबै गोर्खालीहरू मिलेर एकजुट भएर सहयोग गर्नुपर्छ है।
हजुर हजुर हजुर
ल ल, सब एकजुट भएर सहयोग गर्नुपर्छ यो टाइममा। दुःख परेको गोर्खाली नेपालीहरूलाई सबैलाई दुःख परेको। आऊ यता। यो हजुर घर?
हजुर।
ए हजुरको नाम?
दीपक शर्मा।
दीपक शर्मा। गाई पनि थियो कि यहाँ?
गाई थिए नि,
छैनन् अहिले, एउटा छ, अरू सबै बगा?
गयो यो गाली पल्लो गाली कति थिए कति थिए गाई त यहाँ
ए सब बगा नि।
एउटा रहेछ होइन, एउटा मात्रै कस्तो
एउटा रहेछ, गाडी पनि पुर्दैछ। ए गाडी खत्तम पुर्दो रहेछ। ए भेटिएको, ए पुर्दैछ गाडी।
भेटिएको
यो गाडी राम्रो थियो, चल्दै थियो, पुर्दियो अहिले।
राम्रै चलिरहेको
यो त केही भएको छैन।
ए खत्तम भयो नि।
थियो। थिए यहाँ, माने अरू अरू पनि ल्याएर बाँधेछन् अरू।
अँ हजुर हजुर।
अरू अरू पनि छन् अहिले।
अरू अरू पनि ल्याएर बाँचेको यहाँ। अहिले अब चार पाँचवटा रहेछ।
त्यही 5-6 वटा। पाँचवटा भन्थे प्रकाशले।
पाँचवटा जस्तो रह्यो नि।
ल उता जाऊँ, उता जाऊँ, हेर्नुहोस् नतुन उता।
सहयोग गर्न आएको शिलङ मेघालयबाट, शिलङ गोर्खाले हामीलाई पठाउनु भएको होइन।
हेलो,
तर के हो भन्दाखेरि हामीले सामान ल्याउन नसकिने भयो कि उताबाट बाटैमा लुटिदिने सामान चाहिँ।
ए यहाँ नौतन बस्ती दिल्ली पण्डित जहाँ आएको कि यहाँ शिलाङबाट आएर मालापट्टि नाम लिएर यहाँ
किनकि अब के हजुरलाई के चाहिएको छ हामीलाई पनि थाहा भएन। अब कसैलाई के जरुरत होला, कसैलाई के जरुरत होला।
शिलाङबाट आउनु रहेछ कि हाम्रो।
अब पैसा चाहिँ थोरै थोरै दिँदा मिल्छ नि होइन।
मिल्छ नि त।
अब हेर्नु होइन, बाटोमा के हुन्छ
केही गर्ने भने कामले नि उता सबै हजुरहरूलाई लुटमार गरेर सबै
हामी त नेपाली खोज्दै खोज्दै आएको नि।
भन्दाखेरि अब धेरै त सबैलाई त होइन, धेरै त सकिन्न, जति एउटा परिवारलाई 1000 गरेर हामी दिँदैछौँ।
जो अब तपाईँको ऊ छ।
ल हजुर पनि अलग्गो हो? ए
अलग्गै भएको जतिले लिनु।
ए उहाँ नि हजुर, मतलब तिन भाइ अलग अलग हुनुहुन्छ यहाँ, घर अलग अलग छ।
हाम्रो माने सबैले बेलेग बेलेग गाई एकै ग्वालीमा बाँध्ने,
ए
ओ मनोज,
बेलेग बेलेग बेलेग।
अङ्कललाई पनि यहीँ दिइराख अङ्कललाई।
ओ मनोज, यहाँ
अब के इच्छा, अब तिनीहरूले जान्छ जीवनमा।
ए ल ल भाइ, ल धेरै धेरै त हामीले सहयोग गर्न सकिन्न है, जति हजुर हजुर
आइज न। दाजुहरू, गोर्खा समाजको दाजुहरू आएर हामीहरूलाई आज जो मद्दत गर्नुभयो, आर्थिक मद्दत, योभन्दा ठुलो अहिले केही पनि छैन।
हजुर हजुर छैन छैन,
हामीलाई अर्थकै जरुरत छ, सामान पर्याप्त छ हामीहरूलाई, रासन सामान सबै छ।
हजुर सामान छ, हजुर
अब किचन आइटमहरू नि बहुत मान्छेले ल्याएर दिएका छन्, राख्ने ठाउँ छैन, यस्तो हिलो छ।
हजुर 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 हजुर
हामीले राहतको सामान रासन पानी ल्याएर पनि हामीले कहाँबाट राख्ने, के गर्नु, यहाँ त सबै खराब हुँदैछ होइन।
राख्ने ठाउँ छैन, हजुर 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 ल ल ल धन्यवाद, ल हजुर हजुर ल ल ल धन्यवाद, ल ल ल केही छैन, यस्तो परेको बेला
हजुरहरूले जो गर्नुभयो धेरै धेरै धन्यवाद, जति सक्नुभयो गर्नुभयो, यो हाम्रो लागि बहुत धेरै नै हो। हजुरहरूलाई हमेसा हामी याद राख्छौँ, धन्यवाद। अरू पनि हजुरहरूको माध्यमबाट भन्दैछु, जसले सक्नुहुन्छ हामीलाई आर्थिक मद्दत गर्नुहोस्।
हजुर हजुर
हाम्रो जो गाई बस्तुहरू व्यय वर्ग त्यो त कसैले पनि गर्न सक्दैन,
यहाँ श्रीलङ्काबाट आउनु।
गर्छ,
भए पनि अर्थनीति अब यो सफाइ गर्न हो हामीहरूलाई।
बोलो।
भोलि यहाँ अब सरकारले त हामीलाई गाडी सुविधा
हजुर हजुर
हाम्रा नम्बर
गर्दिन्न, आफैले
गर्दिनँ,
मत दीजिए भाइ, हम नहीं
गाडीहरू लगाएर भयो भने जेसिबी फोक्दैन, त्यसको लागि अर्थको जरुरत छ हामीलाई, पैसाको, धन पैसाको।
हो हो
हजुरहरूले जति सक्नुहुन्छ 200, 500, 100 जे सक्नुहुन्छ प्रत्येक
हो हो
ठिकै थियो, दीजिए, हम
परिवारलाई आएर उचित मान्छेलाई जो बान पीडित छन्, बाटामा आएर राहतको सामान दिइराखेन, सबैले आएर लाइन लगाएन, हामीहरू गएर लाइन लगाउन सकिँदैन।
हो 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 मैले देखेँ मैले देखेँ, हजुर हजुर
हजुरहरूले बहुत राम्रो काम गर्नुभयो।
फेरि दिजिए।
हजुरहरूको माध्यमबाट अरू पनि जति पनि आसामको होस् वा शिलङको होस्, गोर्खा समाजलाई वा अरू अरू समाजलाई पनि म
हजुर हजुर
गोर्खाले हामीलाई बहुत हेल्प गर्नु
आग्रह गर्दैछु चाहिँ अर्थनीतिले हामीलाई मद्दत गर्नुहोस्।
हजुर हजुर
धन्यवाद।
ल ल ल दिदी,
परिवार यहाँ एक परिवार,
ल
यहाँ एक परिवार,
हेर्नु दाइ धेरै छोरै होइन, यो चाहिँ शिलङबाट है, यो शिलङबाट है, मैले दिएको भनेर नभन्नु न, यो शिलङबाट सबैको सहयोग, शिलङबाट सबैको सहयोग हो।
उहाँ एक परिवार। यहाँ यता यता यहाँ एक परिवार, अब यता आउनु, यहाँ एक परिवार।
एकजनाले एकजनालाई सहयोग गर्नुहोस् यहाँ। ल यहाँ
हाम्रा नेपाली भाइको कुटी कुटी गएको यसको, यसका जति कसैको पनि यहाँ ध्वंस भएन।
ए खत्तम भएको,
यसको उसको त्यही त जसो भयो नि कि यसको बहुत गाई गयो यसका बिचरा, सबभन्दा धेर मर्ने ए भनेको तपाईँलाई
त्यो नि हो। हेर्नु अब हामी जसको जति गए पनि दिने त एउटै हामी सब होइन। ल ल ल हो हो ल ठिकै छ, ल
लो यो एक घर,
ल ल ल
यो एक घर म दिन्छु, म दिन्छु।
ल कहाँ हुनुहुन्छ?
मैले तपाईँलाई घर देखाइन रेलालीमा खतम गिरेको उहाँ हो,
ए खत्तम भएको, ए ल ल
मेरो ठुलो छोरा दिन नानी एक्सिडेन्ट भएर घर गयो, उहाँ ससुराली गयो।
यसको छोराको घर उहाँ तलतिर छ हो।
म दिन्छु तपाईँ
ए ल ल ल ल ल हाम्रो नेपालीहरूले ठग्दैन, उहाँ विश्वास छ, जसले यस्तो बेलामा ठग्ने पनि होइन।
ल मैले ठग्दिनँ, ल
यसले लडेर टाउको फुटेर उहाँ गयो।
ठग्ने होइन,
ठिकै छ ल दाइ, हामी शिलङबाट आइयो थोरै थोरै सहयोग गर्न, सबैजनाले सहयोग गर्न पठाउनको, धेरै त सकेन, थोरै थोरै सहयोग है।
काकुलाई दियो, ल भयो।
हजुरको जति नष्ट भयो त्यति हामीले सकिन्न, भए पनि थोरै एक दुई दिनलाई खाजा पानी भए पनि सहयोग गर्न आएको। ल दाइ धन्यवाद है, गयौँ हामी।
मैले चिनेको छु
हजुर शिलङ मेघालयबाट है सहयोग। ल भयो भयो भयो, पाउनु भने सबैले पाउनु भने ल ठिक छ, ल
यहीँ छन्।
यो त दिइहाल्छ है।
जाने जाने दाइ, उता पनि जाने है।
उता अब यहाँ आन्टीको घर सफा।
म लिएर आएको छु यहाँबाट सहयोग गर्नु।
सबैले सहयोग गर्न भनेर पठाउनको, यो मैले त मेरो हातले दिएको मात्रै हो।
भयो त्यो त्यसैको बुढी
भयो एक परिवारको, ल ल एक परिवार, अरू छन् यहाँ कतै? हो त इमान्दारीको कुरो गर्नुपर्छ क्या।
इमान्दारी कुरो गर्नु, एक परिवारलाई
यो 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 घर हजुरको डुबा पुरै?
यो
ए उता पछाडिको? ए हजुर हजुर, खत्तम खत्तम बनाएको छ, खत्तम डुबाएर बर्बाद बनाएको छ कि डुबाएर केही छैन।
के गर्छ, फुटो काट्दैछ।
ल दिदी, हामी शिलङ मेघालयबाट है, सबैले गोर्खालीहरूले मिलेर पठाउनुको हामीलाई सहयोग गर्नलाई।
हाम्रा नेपाली भाइहरूले दिनुभएको मद्दत गरेर
हजुर हजुर,
होइन, एउटा घरलाई एउटा
एउटा घरलाई है अङ्कल, गाह्रो नमान्नु, घरलाई एउटा घरलाई, त्यो घर त यही हो, ढलो
यही हो पछि ग्वाली अगाडि घर डल्यो ग्वाली घर पनि।
घर ढलो के गर्ने, शिवाजी सुतेछन् गाँजा खाएर त्यतिखेर।
उहाँ दियो है, शङ्करलाई दियो।
उहाँ दिनुभयो, उहाँ शङ्करले लिएको छ।
यता सुन्नु न बाजे, आउँदैन पानी।
आउँछ आउँछ, यो शिलाङबाट आउनु सिलै जोखिम लिएर आएको मैले।
ल थोरै सहयोग शिलङ मेघालयबाट दिदी है, हामी शिलङ मेघालयबाट आइयो, शिलङबाट उहाँले लिएर आउनु खोज्यो, हामी आएको, उहाँले त्यहाँ सहयोग गर्नु, उहाँले धेरै सहयोग गर्नुहोस् हजुर, घर देखाउने यताउता उहाँ बाजे। ल ल हामी गयो। ल
एक घर यहाँ दिनु, एक घर यहाँ दिनु।
कति गहिरो छ हेर्नु अरे दाइ, पछि ल्याएर भरेको नि पानीले, आमामामा यहाँभित्र मान्छे पुऱ्यायो कहाँ निक्लिने? धन्नै सहयोग हामीले गोर्खालीहरू नेपालीहरू सबै मिलेर पठाउनको शिलङबाट।
शिलाङबाट आउनु आएको, शिलाङबाट
दुःख गर्नुभयो हामीहरूको लागि।
ल यो एउटा गाउँ भ्याइयो हामीले बाँडेर। अङ्कल हुनुहुन्छ यता हेर्नु अङ्कल, थोरै यहाँ अङ्कल चाहिँ यो गाउँको सबैभन्दा प्रसिद्ध मान्छे।
हिल्याङ जाने भन्दा हिल्याङ लिएर गएको।
अब उहाँले चाहिँ कुन कुन घर छन्, को कोलाई जरुरत छ, एउटा घरको मान्छे दुईचोटि नपरोस् भन्ने उहाँको भनाइ छ। हामीले नि उहाँलाई खोज्यो सुरुमै, एकदम राम्रो पनि भयो। यो गाउँ भ्याइयो एउटा, अब अर्को गाउँ लिएर जानु, तिनवटा गाउँ होइन यहाँ, तिनवटा गाउँलाई लगभग लगभग हामीले पुऱ्याउने हिसाब राख्छौँ।
तिनवटा गाउँ
ल जाऊँ हिँड अङ्कल जाऊँ। यो गाउँलाई हाम्रो 1000ले के होला, यहाँ के हुन्छ 1000ले, तर भए पनि सानो सहयोग हुन्छ हुन्छ भनेर बाँडी हामीले। तर खत्तम के यहाँ गनासो त्यस्तै दुर्गन्ध त्यस्तै छ, किनभने यो गाई साई गाई पुरेर होला नि अङ्कल यस्तो दुर्गन्ध आएको। गाई अब के के पुरो यहाँ बाख्रा बस्तुहरू खत्तम, यस्तो छैन यहाँ।
अरे उता त कति छन् कति मरेको।
तर हामीले मात्रै मास्क लगाएर किन हिँड्ने, यहाँ कसैले लगाएको छैन भनेर मात्रै हो। म खप्न सकेको छैन कि, तर बस्छन् मान्छेहरू जन तन। यहाँ गाईहरू बाँधेको छैन दुइटा घर त सबै सबैको एउटोको होइन कि घर भएको सबैको खत्तम भएको छ। बाटोको हालत हेर्नु खालि, बाटो हो कि समुद्र हो कि?
ए यता गरिँदो रहेछ, नआइज नआइज नआइज, उता जाउँ, गरिन्छ।
हँ उता यहाँ त डुब्यो भने त खत्तम भइन्छ यहाँ त। ट्याक्क सिङ्गल बस्ती भन्ने ठाउँमा आयौँ। यो सिङ्गल बस्ती हो। अब यहाँलाई कति गोर्खाहरू छन् सबैलाई दिँदै दिँदै जाऊँ। अब हाम्रो चाहिँ टार्गेटै गोर्खा हो कि, किन भन्दाखेरि अब अरू अरूले पाछन्, सबैको आछन्, हाम्रो गोर्खाहरूले पाछेनन् कि भन्नेतिर लागेँ म पनि। अनि त्यही भएर सबै टार्गेटै गोर्खा। दुःख त सबै सबैलाई छ, तर यो लाइनमा चाहिँ गोर्खाहरू मात्रै छन्, सबै गोर्खाहरूलाई दिँदै जाऊँ। ल यो अङ्कलको घर, अङ्कलको घर जाँदाखेरि यस्तै जानुपर्छ अङ्कल, यस्तै हो जाने।
अब के गर्ने त ल हेर्नु, यति सबले हिलो फालेको थिएँ हिजो अस्ति, छोराहरूलाई ल्याएर लोट्न त्यहाँ लट्ने पक्का छ लोट्नु पानी यहाँ
हेर्नु त, आम्मामा हैत्तेरिका। ल पानी खाएर जाऊँ अङ्कल है, ल पानी खाएर जाऊँ। यहाँ मान्छे हुनुहुन्न अरे, अङ्कलको जिम्मेवारी लगाएर छोड्छौँ होइन।
छ। दुई घरको मलाई
दुई घरको चाहिँ दिएर छाड्छु, त्यो यहाँ मान्छे हुनुहुन्न अहिले। र
यहाँ यिनी छेत्री हुन्, ऊ पनि छेत्री हो, दुईवटा घर।
ल यो दुई घरको हजुर राख्नु न है, दिनु न दुई घरको राखेर।
मैले तपाईँलाई एउटा चारना बेसी हामीले गरिदिनु त्यस्तो
होइन होइन खाने यस्तो बेला खाएर पनि के गर्ने
उ छ गएर हेर्नु सक्छ त्यहाँ
गनाएर बस्न सकिन्न कि।
होइन। जाने जाऊँ हेर, आऊ जाऊँ आऊ आऊ गोपाल।
ए गनाएर उत्पात छ। गना होइन। हामी पनि गाई पालेको मान्छे
हो गाई हेर्ने, हेर गाई खत्तम भएछ भन्नुहुन्छ, गाई हेरेर आउनु पऱ्यो। बाढी आज 15 दिन भयो बाढी आएको।
ए बाबु बरु अलिकति पैसाले सहयोग गर्नु, दबाई सबाई ल्याएर खान।
पुरा किरा सिरा सबै अब लगाइरहेछ, अब कराउनु पनि जान्न, छटपटाइरहेछ।
अँ खत्तम
हो त नि, यसो ल्याएर टेक्न सक्दिनँ।
दिनको 15-16 लिटर दुध दिने गाई अब तपाईँ क्या ती हेर्नु त बाछी त माउ मरो, यसको बाछो त्यही हो।
खत्तम खत्तम खत्तम। अँ अँ
यिनीहरूलाई अब त्यो अमुल किनेर दुध खुवाइराख्नु पऱ्यो।
ए बा उठेर जान पनि सकिन्न, गाडी पनि छैनन्, कसो गर्ने?
ल आन्टी अब धेरै धेरै सकिनँ, थोरै थोरै सबैजनालाई।
हुन्छ बाबु हुन्छ, हजुरहरूका धर्मले मलाई रासन केही पनि चाहिन्न।
ल ल ल हुन्छ ल, दबाई ल्याएर खानु अब धेरै सकिनँ। यो एउटै परिवार हो होइन?
हजुर एउटै परिवार हुन् छोराहरू सबै।
ल ल अब के गर्ने, धेरै त हामीले पनि सकिएन।
हुन्छ हुन्छ हुन्छ।
दबाई ल्याएर खाने पैसा अब थोरै भए पनि। ल आन्टी है, ल ल ल ल
हवस् हवस्।
ल यहाँहरूले सिलाङदेखि आउनु आएको धन हाम्रा नेपाली भाइहरू।
शिलङबाट थोरै थोरै सहयोग गर्न आएको। ल
अरू खै सोमे, खै सोमे, लो सोमे लामा
धेरै धेरै धन्यवाद।
के रुका?
ल ल पुऱ्याइदिए भइहाल्छ।
बाजे आउनु पर्दैन, कम्लुले पुऱ्याइदिन्छ।
ऊ बिचरा उहाँ हेर्छ ज्येष्ठ बुढा,
उहाँबाट
आउँदैछु म।
पर्दैन पर्दैन,
नआउनु नआउनु, आउँदैछ आउँदैछ।
त्यहाँ बुढा मान्छेहरू दिएर ऊ उहाँ
त्यहाँ बुढा मान्छेलाई
ल ल हुन्छ। उहाँ घर रहेछ, देखाइदेऊ। उहाँ घर रहेछ, उहाँ बुढो मान्छे किन आउनु भन्ने, यो भाइले पुऱ्याइदिन्छ।
ऊ बुढा मान्छे
ल भाइ है पुऱ्याएर आऊ ल।
यसैको हजुरबा हो, ठुलो बा।
ए ल ल पुऱ्याइदियो ल ल ल पुऱ्याइदियो।
ल सोमे यहाँ रहनेको शिलाङबाट मलाई खोज्दै खोज्दै
त्यतिखेर त अनि गर्ने। हामी शिलङबाट आएको, शिलङ, हजुर शिलङ मेघालयबाट।
लो सर त यहाँहरूको सहयोग आफ्ना गोर्खा भाइलाई म गोटै घुमाउँदै हिँडेको छु।
ल थोरै सहयोग है। ल ल पुरा देखाउँदै नस अङ्कलले।
म
ल त है गइयो। ल
बाबा बिचरा म जहाँ बसेको थिएँ उहाँ गएर बसेको छु।
ल ल ल हजुर सकेन होइन।
बाबा यो हो, छोरा आएको थियो, मसित आएको बिहान।
र नेपाली गोर्खालीलाई थोरै थोरै सहयोग गरिदियो भन्दा हामी शिलङ मेघालयबाट आएको। ल ल
अब यता
यो सब कहाँ छन्?
पाइन्न, एउटा घरको एकजनालाई हो, घरको एकजनालाई तिमीलाई दियौँ रे सबलाई, छोरालाई एउटा घरलाई एकजनालाई दियौँ।
घरको एकजनालाई ल, सबैलाई होइन, सबैलाई होइन, सब
यो के शिलाङबाट आउनेको उहाँहरू, शिलाङबाट आउनेको दियो, तेरो पनि जमाइलाई दियो, त्यो घरमा दियो।
थोरै थोरै सबैलाई मिलाएर सहयोग गरौँ भनेर नि।
अनि ज्वाइँको उता छ, हामीलाई दिन पर्दैन त अनि।
त्यो त बानपानी भएको गिल्कीमा त घरमा
पुरा पानी डुबिले আৰু এখন দিওঁ।
होइन, उनीहरूले गोर्खालाई लिस्ट बनाएर आएको, मैले के गर्ने? गोर्खालाई लिस्ट बनाएर शिलाङबाट पठाएका, मैले के गर्ने?
म नेपाली कुटीको होइन, नेपाली कुटीको
त्यसो जर्केर हुन्न नि।
बस्नु बस्नु बस्नु, म आउँदैछु। ल ल आमा थोरै थोरै सहयोग शिलङ मेघालयबाट है।
हुन्छ, thank you.
ल ल
पहिला छ घर ऊ उहाँ छन्। ल है गोकुल,
बित्नु भएको को बित्नु भयो नि? हजुर दाइ हुनुहुन्थ्यो, यही पानीले गर्दा बित्नु भएको।
दाइ हुनुहुन्थ्यो। पानीले
कहाँ कहाँ डुबा नि, कहाँ डुबाउनु हो नि?
ऊ त बिस्तारा ऊ त्यहाँ बरन्डा छ नि, त्यहाँ बिस्तारा थियो, बिस्तारासितै ऊ त्यहाँ आउनुभएको थियो।
हजुर हजुर
त्यहाँ अहिले त्यहाँ खाट, बिस्तारा खाट पनि त्यहीँ छ अहिले।
ए बिस्तारा सहित कति दिन भयो नि आज?
19 तारिकको घटना हो, त्यही दिन।
ए त्यही दिनै बित्नु भएको, भेट्न त त्यहीँ भेट्नुभयो। ल हामी शिलङबाट आएको, अब धेरै धेरै त सकिन्न दिदी, थोरै थोरै सहयोगले हजुरलाई अलिकति धेरै नै दिउँ। ल ल ल
खुट्टा के भयो कति भयो?
ल ल थोरै थोरै सहयोग है। ल ल हजुरलाई यसो हजुरलाई देखेर नि बिमारी हुनुहुन्छ भने ल
मैले घर त दियो बाबालाई। तिमीलाई यस्ता हेर्नु, यस्तो गरेर हिँडेको
समाजकर्मी थियो के, समाजकर्मी थियो।
ठिकै छ। म युट्युबर हो हुन त,
त्यही देखेँ जस्तो लाग्यो मैले।
के गरेर ल राम्रो राम्रो यस्तो
के गरौँ ल भन्नु, के सामान छ
म ऋषि शर्मा है।
टाइममा, ए यस्तो टाइममा
यहाँ रासन छ, मैले कसरी
यी सबै हाम्रो साथीहरू हुन् है, यी सबै हाम्रो सबै एसएफएसको हाम्रो साथीहरू यी सबै।
हजुर। ल ल हाम्रो गोर्खालीहरूले चाहिँ एकदम धेरै धेरै सहयोग गर्न छ। म चाहिँ युट्युबर एउटा गौतम भाइ भन्ने।
ल गौतम मलाई युट्युबर हेर्दा
ल दाइ ल ल ल ल, thank you thank you. यस्तो बेलामा सबैजनाले सहयोग गर्ने। ल हजुर, ल दाइ एकदम धेरै धेरै धन्यवाद।
मेन बस यता छ, यो मेन बस चाहिँ हाम्रो।
यस्तो बेलामा सबैजनाले सहयोग गर्नुपर्छ। हम भी शिलाङ से आया, हाँ शिलाङ मेघालय से जीप ड्राइभिङ करके आया वहाँ से।
शिलङ से आयो, कोही बात नहीं।
ठीक है ठीक है,
हामीले गाडी लिएर आएको थियौँ, तिन चारवटा गाडी लिएर आयौँ। अब के भने गाडीभित्र जान्न, गाडी बोक्दा रोक्दा हालत
होइन ठिकै।
अहिले त दन्चनार जान्छन् गाडी।
अझ
अब हामी फर्किन पऱ्यो, भोलि बिहान स्कुल छ हाम्रो।
भोलि बिहान हामी स्कुलको ड्युटी छ हजुर, एकदम कडा ड्युटी हामीहरूको।
अनि फेरि यहाँ खाना बनाउनु पर्छ, खाना खान जान पऱ्यो, घर दामबजार
कितना दूर है? कितना दूर होगा यहाँ से?
यहाँ से ज़्यादा दूर नहीं, नजिक है नजिक है,
गएर
नजीक है।
नजिक है।
खाना खान जान पऱ्यो, खाना बनाउनु यहाँ त्यो जान पऱ्यो।
खुशकारी
हाँ जाके आइए, थोड़ा वहाँ अंदर पहुँचना चाहिए सामान।
हामीले जे ल्याएको छौँ होइन, खासै हाम्रो त्यति पनि हाम्रो क्वालिटी छैन कि हामीले जे आफ्नो हिसाबले सक्यौँ हाम्रो ग्रुपले होइन, जति हाम्रो ग्रुपले हामीले सक्यौँ त्यति ग्रुपले चाहिँ हामीले फोटोसोटो मारियो
हाँ हाँ हाँ, छैन सबै त्यस्तै हो। छोरो छोरो, अँ अँ हजुर हजुर, अँ अँ, धुरिन्छ धुरिन्छ।
तिनजना फेरि सक्नुहुन्न कि यहाँ मुसले मात्रै।
देख्यो पुरा उडी जानु पार्ने।
भाउजू बाहिर आउनु त, बाहिर आउनु न, यता आउनु न, आउनु न,
भाइ।
होइन भयो, दिइहालौँ, उहाँहरूको पर्छ।
तबियत ठिक नहीं।
अँ ठिकै ठिकै छ ठिकै छ। किन सन्चो छैन?
बिहानै गएको देख्नुभयो त, म मामु फार्मेसी गएर आएको।
ल ल ल ल ल, थोरै थोरै दबाई खाने पैसा है। ल भयो नि,
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
आउनु। सबै बगाइदियो उहाँहरू, त्यत्रो अर्को भेटी बगाइदियो नि।
घर बगाउने सबै।
यी घरको चालो सालो ल्याएर यहाँ
अँ म आउँछु ल।
आइदिनु न, तपाईँ आइदिनु उहाँ।
सकिन्छ नि आउन, सकिन्छ आउन? छैन है। ल थोरै थोरै सहयोग लिएर आएछ, बाँडिदिउँ भनेर नि हजुरहरूलाई है। ल धन्यवाद। जमिन
यहाँ आउनु न, यहाँसम्म।
म आउँछु, रोक्नु पर्खिनु। सहयोग है।
दिन दाजु मलाई पनि मेरो पनि घर भाँचियो।
कहाँ हो घर हजुरको? घर कहाँ?
छैन घर, यहीँ हो, नेपाली बस्ती हो, यहीँ अगाडिपट्टि घर थियो, भाँचियो।
मैले दिँदै उता त सबै दिँदै आएको त
होइन होइन, यहीँ अगाडि घर थियो।
यो अर्को गाउँ, यो गाउँ होइन, अर्को गाउँको।
दाइ।
उसले चिन्नुहुन्छ त?
दाइ उहाँलाई दिएको दिएछ नि?
कसलाई?
ए अँ दिएको दिएको न, कसैलाई पनि छुट्याएको छैन, त्यस्तो छुट्याएको छैन कसैलाई पनि। त्यही छु। गाडी देखाउँ, गाडी ऊ जस्तो डुबेछ, खत्तम डुबेर गाडी।
तपाईँ हाम्रो गाउँको महाजन हुनुहुन्छ, के गर्ने हो?
म अनि को महाजन को धनी को गरिब कसैलाई पनि राखेन दाइ, कसैलाई राखेन दाइ।
सबैलाई राख्नु
अब के गर्नुहुन्छ? तेरिका धन्न मान्छेको ज्यान बाँच्यो होइन।
यहाँ र शिलङ आउनुको केही साहित्यहरू
थोरै थोरै सहयोग है दाइ, धेरै सकिन्न हजुरहरूलाई, थोरै थोरै है। गाई रहेन एउटा नि, एउटा कतिवटा गाई थिए?
कहाँ एउटा बच्यो, पिस मात्रै बच्यो। तपाईँको 16-17।
17 गाईमा एउटा रह। हुन त एउटा गाईको अगाडि त केही पनि होइन, भए पनि अब के गर्ने है, थोरै थोरै सहयोग है दाइ। शिलङ मेघालयबाट। अँ हजुर ल थोरै सहयोग बाबा, थोरै थोरै सहयोग ल।
शिलङबाट आउनुभएको यहाँहरू
शिलङबाट आएको हामी, ठिकै। अँ
के अरे कहिले खिचडी ल्याइदिन्छ, कहिले मुढी चिउरा दिएको छ, बिस्कुट दिएको छ, त्यही खाए।
कहिले त्यस्तै
ल आमा थोरै थोरै सहयोग शिलङ मेघालयबाट ल।
ल ल।
ल थोरै सहयोग हजुरहरूलाई।
हजुरहरूलाई यति दियो भने धनै धन्यवाद।
ल ल अब सामान बाँड्न भने पनि के सामान बाँड्नु, के छ के छैन थाहा छैन।
त्यही त सामान त अहिले हजुर
यही हामीलाई
अँ दिएको छैनन्?
सामानभन्दा त भात खानुपर्ने
ए ल ल घर कहाँ हो बहिनीको?
यहाँ बहिनीलाई पनि ऊ त्यो अगाडि।
ए ल बहिनी ल है, थोरै थोरै सहयोग ल।
ल ल।
ल अप्ठ्यारो थैत्तेरिका।
हामी हेर्नु यस्तोमा हिँडिरहेछौँ, कति दुःख गरेको होला हामीले नेपालीको लागि।
बनाऊ दाइ, दाइ थोरै कुरा दाइ थोरै।
यहाँ हुनुहुन्छ यहाँ अलिक ल्याएर राखिदियो। दुईवटा गाई छ, दुईवटा गाई छ यहाँ।
कहाँबाट लिएर आउनु नि घाँस?
यो हामी जागनबाट।
जागनबाट? म नि युट्युबर हो, हामी चाहिँ शिलङ मेघालयबाट आएको।
हजुर हजुर
यो गाईलाई घाँस सबै जता जता गाई छ नि त्यता घाँस बाँडिदिनु छ।
हजुर।
ल राम्रो सहयोग हजुरहरूको, राम्रो।
यसमा घाँस छ, चापट छ, निमक छ हजुर।
ए गाईको दानाहरू सबै
गाईको दानाहरू, मान्छेको सामानहरू।
सामानहरू पनि लिएर आउनु। ल ल राम्रो है, राम्रो काम हजुरहरूले राम्रो काम गर्दै हुनुहुन्छ।
छोरी छ
आएर धेरै सहयोग गर्दै हुनुहुन्छ हामी नेपाली गोर्खालीको लागि। हामी हिँड्दा हिँड्दै अहिले त बोल्न पनि नसक्ने भइसकेको छ, तर नेपाली गाउँ लगभग लगभग डुलेर भइसक्यो दाइ हामी। के छ अझै नेपाली घरहरू डुलेर भइसक्यो?
हो? नेपाली घर अब यहाँ आए
दाइ, यो मेरो यो दाइको भेटी हो, ऊ त मेरो भेटी हो,
यसको भेटी उति गयो घर, बाटा आएको थियो नि,
ए अँ ल यता आउनु यता आउनु।
त्यही हो।
ल
यो मेरो दाइको भेटी, हामी अङ्कलको छोराछोरी हो।
भन्न पर्दैन, म लिएर आउँछु भनेको थिएँ नि, तिमीहरू त्यसै अलग गर्छौ।
ल ए ए दाइ
तेरो घर दियाइ भयो त्यो हुन्न, होइन त्यो हुन्न, तँलाई घर दियाइ भयो।
आउनु आउनु
अँ ल बाबा
अघि मैले हजुरहरूलाई उहाँ भेटेको थिएँ।
हजुर हजुर, तपाईँ पैसा त भ्याइसक्यो होइन, थोरै थोरै सहयोग ल। ल
यो यिनको यो घर हो,
खै पैसा ल्याएन खै
यसको घर ऊ त स्कुल नेरी हो दाइ।
ऊ त्यो स्कुलमा
हजुर भेट्नु छैन नि,
अँ भेटेँ,
होइन, यहाँ घर दियै भयो, उहाँ
हेर्नु यस्तो बेला
स्कुल नेरीको दिनुभयो
नौतुन बस्तीमा दियै भएको छ है।
अँ दिएछ त उहाँ त घर दिएछ अरे, घर दिएछ होइन।
तपाईँको इच्छाले दिनुहुन्छ भने दिनुहोस्, घर दिएको छ। घर दिएको छ, घुराइदिएको।
यस्तो बेलामा चाहिँ सबैले आफ्नो आफ्नो हो हो, किन सहयोग आएको सबैले भेट्न पऱ्यो नि होइन।
हेर एकजना मान्छेले पाउँछ नि त्यो अर्को होइन।
ल ल त है, ल अब बस्ती देखाइदिउँ नि एकपल्ट यस्तो घुमाएर गोपाल। यो पुरै गाउँ हो, यस्तो भएको यो ठाउँ, यो गाउँ खत्तम भएछ कि केही छैन। यो नेपालीहरूले बसोबास, गोर्खालीहरू बसोबास गर्ने ठाउँ यस्तो अहिले यस्तो भइरहेछ। हामी चाहिँ थोरै सहयोग लिएर आयौँ शिलङ मेघालयबाट।
उहाँ दाइ एक्लै हुनुहुन्छ।
अँ ए अँ ल दिदी, थोरै थोरै सहयोग ल ल
भाउजू घर लथेँ मैले है, तपाईँहरू हुनुहुन्थेन कोही पनि।
ल थोरै ल ल ल ल।
हजुर, बहुत बहुत धन्यवाद हजुरलाई है।
अब यस्तो बेलामा धेरै त सकिनँ, थोरै थोरै सबैलाई हाम्रो गोर्खालीहरू नेपालीहरूलाई खोज्दै छैन, घरै छैन, के गर्नुहुन्छ।
हजुर हजुर, घर त बस्नु भएकै छ, यही मेरो घर हो, के गर्नुहुन्छ होइन?
दुःख नमान्नु, दुःख नमान्नु है, हामी छौँ सबै गोर्खालीहरू साथमा छौँ।
हजुर हजुर हजुर, आइराख्नुहुन्छ नि, यसमा त सबैलाई सहयोग गर्नै पर्छ होइन।
ल हजुर हजुर, सबै गर्नु पऱ्यो, गर्नु पऱ्यो, सबैलाई पर्छ यस्तो कुरा, गर्नु पऱ्यो। ए सिधा गर, टार सिधा गइजाम गइजाम गइराखौँ। ल बाबा जान्छ जाऊँ, थोरै थोरै सहयोग ल।
उही बराबर उहाँ अर्को घरलाई, उहाँ उ त्यो घरलाई पुऱ्याइदिनुहुन्छ।
4 5 6 7 8 9 10 ल ल
अब यो भाइलाई दिनु, यहाँ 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 दिनु।
ए ल म पुऱ्याइदिएँ।
होइन होइन, सञ्जीव लम्बुबिनीका उहाँले लिएको, यो भाइलाई दिनु।
पैसा पुग्दैन त,
के दिनुहुन्छ अब एउटा हिसाबले?
छ पैसा भाइ? ल होइन, थोरै थोरै अब के गर्छौ।
अब सबै यहीँ गुड खान्छन् त्यसरी है।
ल ल ल ल
हेर्नु है, तपाईँले जो गर्नुभएको थियो त्यो हिसाबले सक्नुहुन्न नि सबैले।
ल ल, छैन पैसै छैन दिदी, भ्याइयो पैसा, हेर्नु लिएर आएको थियौँ सहयोग। ल गोर्खालीहरूलाई हामीलाई एक घर पनि छोडेको छैनौँ कि, एक घर उहाँ छ भने हामी त्यस्तो ठाउँमा नि गएर दिएर जाँदैछौँ, किनकि नछोड्ने होइन भाइ, किन छोड्ने होइन, सबैले बराबर भागमा पर्न मसँग त दिने होइन कि अब है।
कि पाले बोल्न के दे त आउला चलाउन न सेलेन्डर त्यतिकै मिल्छ।
होइन त्यो त हल्का मजा गरेको दुःख मात्रै कुरा गरेर के गर्नु है। थोरै सहयोग लिएर हामी शिलङ मेघालयबाट। खोइ खोइ ल्याउनु अर्धा पैसा। ल यो शिवसागरमा पानी आएको चाहिँ कहाँबाट भनेर हजुरलाई थाहा छैन भने पानी आएको उता यो नागाल्यान्ड पऱ्यो नि त होइन, नागाल्यान्ड यो खोला चाहिँ उहीँबाट आएको खोला। उहाँ पहिला पानी माथि आकाशबाट त्यस्तो बादल फाटो भन्छ नि, त्यस्तो बादल फाटेर अनि ड्याम फुटाएर लिएर आएर यो खोला मार्फत सबै गाउँतिर पसेको। अलि यस्तो भयो, त्यही भएर यस्तो भएको। हजुरलाई थाहा छ थाहा थिएन, त्यो त मलाई पनि थाहा छैन, तर मैले भनिदिएँ हजुरलाई यस्तो कारणले भएको होइन त, होइन त्यही कारण होइन, कारण चाहिँ त्यो हो। ल जाउँ जाउँ। यहाँ माग्ने माथि थाक्ने भनेको यस्तो है, यो मैले मागेको, ऊ त गाडी देखाएको त्यहाँ, त्यो गाडीमा मागेको मैले। यो चाहिँ किन मागेको भन्दाखेरि यहाँ जरुरतमन्दलाई म दिन्छु नि त यहाँ, किन भन्दा सबैले यहाँ दुईवटा घरकाले लिएछन्, तिनवटा लिएछन्, म चाहिँ ठाउँमा पुऱ्याउँछु, एउटा घर दिएछु मैले, त्यो ठाउँमा लगिदिन्छु। खानेकुराहरू पनि छ, बाँडेर सबै घरमा भ्याइयो हामीले भन्दा नि भ्याइयो होला भन्छु के अरे, अलि हेरौँ भ्याइएको छैन भने पैसा छ 1800 साढे कति कति छ अरे, ट्याक्कै 1850, 1850 पैसा छ। त्यो चाहिँ अलिक के गर्ने भनेर भन्छु म। पेन पनि खोल्ने किन भन्दाखेरि यो पेन राखेर कामै छैन साँच्चै, गाडीवाला पनि फालिदिने, यसमा पैसा पनि छैन केही छैन। ए यो खत्तम भयो खत्तम, केही काम छैन यो पेनको। अब यी त्यतै फाल्दैन गयो नि भयो, तर अस्ति भर्खर किनेको फाल्दा फाल्दिनँ, ल धुन्छु नि म नि। सामान त गाडीका गाडी आएको छ नि।
के हुन्छ लानुहुन्छ?
ल घरको सामानहरू सबै यहीँ दिएर छोड्ने। अलिअलि चिप्सहरू ल्याएको थियो। कति रह्यो अरे 500 गएपछि कति रह्यो? हामी चाहिँ हिँड्यो अब यहाँबाट दाइ। यो त नेपाली घर सबै सबै भ्याइयो होइन?
सबै भ्याइयो।
ल नेपाली मात्रै होइन, अरूलाई पनि सहयोग गर्यो हो कि होइन?
अरूलाई पनि बिचमा नि गर्नुभयो,
अरूलाई पनि गरियो, जति नेपाली त्यहाँ हामी जहाँ जाँदा जति परे त्यसलाई गर्यो। तर नेपाली घर छुट्याइयो जस्तो लागेन मलाई।
छुट्टिए छैन एउटा पनि।
अरू दुइटा अब कता कता अन्तै भएर छुट्यो भए थाहा भएन मलाई, तर यहाँ त छुट्याएन साँच्चै।
अन्त्य टाढा भएका त अब त्यतातिर पुग्नु परेन।
सबै घर घरमा पसेर सबैलाई। कति घर थियो दाइ यहाँभित्र?
हाम्रो यहाँ 125 घर तपाईँ पुग्नुभयो।
125 घर नि। 125 घरमा सुरुमा त अलि धेरै गरेर बाँडियो, पछि त्यत्रो गरेर बाँडिएन। अब पैसा रहेको भनेको अलिकति रहेछ, किनकि 500 रुपियाँ भर्खरै यताउता दियो, अनि अब 1800मा अब कति रहेछ त्यही रहेछ पैसा। ल हिसाब किताब घर घर बुझाउँला कति छ के छ, हामीले खानेकुरा आएन, यस्तो दुःखमा आएको। अब धेरै धेरै घरमा दियो होइन दाइ, धेरै घरमा धेरै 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 घरमा सहयोग गऱ्यो हामीले।
125 घर त हाम्रो नेपाली घरलाई दिनुभयो, त्यहाँ पछि बिचमा अरू अरूले नि आएर थापे, हात थापे, तिनीहरूले नि ल्यायो।
अनि 125 घर थापे थापे। सुरुमा त 1000 गरेर दिएको दाइलाई पनि थाहा छ होइन, धेरै घरमा हामीले 1000 गरेर दियो।
हो हो, 1000 गरेर दिनुभयो।
अब हृदय अहिले हृदयको पेटबाट पनि पैसा निक्ल्यो, अब कति निक्लेछ के अरे त आशा भर्खर 300 रुपियाँ आशा, त्यो पनि अब यताउता गरौँ न, म पठाउँछु पैसा त, म खान्न कि, म 1 रुपियाँ पैसा पनि खान्न। ल अहिले त जाऊँ यहाँबाट, यिनीहरूको
त्यही हो बा।
सबै डुबी गइस आसाम, के गरिस् अब? असमिया हाम्रो जीव पनि डुबिस देखाइदिएछ त। रिपोर्टरहरू आएर पानीमा आएर नाटक गर्छन्, घर घर जानु छैन, सरम पनि छैन अलिकति। हेर त यो नाटक, यो नाटक त अनि पानीमा आएर होइन भाइ भन त, पानीमा आएर देखाएर नाटक गर्छन्, खै सरम नभएकाहरू। गएर घर घर गएर सहयोग गर्नुपर्छ मान्छे भएपछि। यसलाई अब हिँड्छ भन्नु दाइको यात्रा।
हजुरको नम्बर चाहियो है मलाई, म फोनमा बात गरिरहेको छु।
ए ल ल हुन्छ, ल दिइहाल्नु दिइहाल्नु अर्धै।
कसरी भेट भयो बात गर्दै राखौँला।
फेरि भेटौँ न, हजुरले धेरै सहयोग गर्नुभएको छ।
हुन्छ, म उता जान्छु है ल भाइ।
ल।
हजुर हरि हुनुहुन्छ कि?
Thank you.
Welcome.
ल ल खा खा केटा, हामीले मात्रै सहयोग गर्छौँ, सबैले सहयोग गर्छन्। कहाँ से आप? इधर से?
हाँ, जैसे यही है घर।
और ये और दो, और दो, और दो, हम लोग है चार है हम लोग।
हो जाएगा।
और एक।
और चाहिए ना?
हाँ, इधर ही घर।
हाँ।
Thank you. हाँ, धेरै अगाडि आयो, यहाँ त खिचडी रहेछ, तर फेरि अब के फेरि खाना पर्ने बेला भयो, किन भन्दाखेरि अब पैसा सबैतिर आइयो छैन त, अलिअलि त 10 पैसा नि। खिचडी खाबो, गाडी आएको नि। ल अब खिचडी खाएर जाऊँ, फ्रीकै भयो अलिकति फ्रीकै खाएर जाऊँ न। यो चाहिँ सेवा, मतलब जाने आउने मान्छेलाई सेवाकै हो, जाने आउने मान्छेलाई सेवा दिएको यहाँ।
मेघालय से आ रहा है ना?
हामीले त यहाँ खाने खाना खाइयो खाइयो मजाले, फेरि आउने जानेलाई यहाँ सेवा रहेछ। Aunty uncle thank you, thank you, आप लोगों ने जो काम किया है वो बहुत बहुत बढ़िया काम है, क्योंकि हर कोई वहाँ जाके मदद कर रहा है ना, आप लोग यहाँ खिला रहे हो, वो बड़ा काम कर रहे हो आप लोग। Thank you. हाँ ठीक है, ठीक है भैया, हाँ आप लोग ने बहुत बढ़िया काम किया है ना। गाडी बल्ल पुरी खाइयो, अब एकचोटि जाने खाना खाने कहाँ भन्दाखेरि थाहा छैन, जाऊँ जाँदै गरौँ जाँदै गरौँ, कहाँसम्म खाना खाइन्छ त्यो पनि थाहा छैन। यहाँ भाइहरू कहाँ आइयो।
दाइहरूलाई पनि त्यो
ल धन्यवाद आप लोग को सभी को ना भाई, thank you, अच्छा काम कर रहे हो ना। हाँ भैया thank you, हाँ thank you, बहुत बढ़िया काम कर रहे हो आप लोग।
ठीक है, आप लोग भी बहुत।
हाँ हाँ ठीक है ठीक है, करने पड़ेगा, टाइम है ना, सब हर किसी को करने पड़ेगा सब। ठीक है भैया, हाँ, जा रहे हैं हम लोग। हाँ ल हामीले आजको ब्लग पनि एन्ड गर्छौँ, किनकि ब्लग लामो भयो होला। ल अर्को ब्लग हेर्नको लागि अब लाइक गर्नु, कमेन्ट गर्नु, पैसा पठाउनु, आज बिल्कुल पैसा पठाउनु नपठाउनु, हामी छैनौँ। कसैको पैसा आएछ 1-2 सय रुपियाँ 300 रुपियाँ आएछ भने म त्यसलाई चाहिँ कतै व्यवस्था गर्ने कुरो गर्छु। कसै आउँदैछन् यता, थाहा छ मलाई दुईजना यता आउँदैछन्, तिनीहरूलाई लगेर हातमा जिम्मेवारी दिउँला, या त केही राम्रै काममा लगाउँला त्यो पैसा 200-400 धेरै त छैन, अब 400-500 होला त्यताउता भएको बढी भएको। ल हेरौँ न त्यो बुझाउँला यी सबै कुरा। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।